उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। गैर आवासीय नेपाली सङ्घको 8औं वार्षिक साधारण सभाका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, लिस्बनका लागि वाणिज्य दूत मकरबहादुर हमालज्यू र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरूमा मेरो स्वागत अनि नमस्कार। हो, भर्खरै योगेन्द्रजीले उठाएका कुराहरू पनि कतिपय ठिक छन्। पासपोर्टको समस्या एकदमै जटिल बन्दै गएको छ। धेरै मान्छेहरूले रिन्यू गर्न पनि पाएका छैनन्। त्यसलाई एनआरएन पनि चिन्तित छ। एनआरएनको प्रतिनिधिहरू पनि बेला बेलामा राजदूतावास गइरहनु भएको छ। यसलाई कसरी सहज गर्न सकिन्छ भन्ने विषयमा सबैले ध्यान दिन जरुरी छ र पोर्चुगलको नेपाली समाजलाई कसरी मिलाएर हातेमालो गरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा सबैले एकदमै गहन रूपले सोचेर छलफल गर्न आवश्यक देखिन्छ। यति कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद विनोद घिमिरेज्यू।